दुईटा माफिया समात्न नसक्ने नेपाल प्रहरीले अरू माफिया के समात्ला?
छोड्दै हुन्छ यहाँबाट।
कि स्कुटर ठोकेकोलाई मात्र समात्न बस्यो नेपाल प्रहरी?
के को माफिया भने तपाईँ? मेडिकल माफिया।
मेडिकल माफिया दुईटा।
तपाईँ जाहेरी लिएर आउनु न, ल जाहेरी लिएर आउनु न।
संविधान सुरक्षा गर्न पनि जाहिर चाहिन्छ।
कुनको संविधान तपाईँ डाक्टर साहब जस्तो मान्छेले तपाईँ जाहेरी बिना मुद्दा चल्छ? लिएर आउनु न जाहेरी, भन्नु न कानुन।
जाहिर
सिडिओ कार्यालयमा हामीले धेरैचोटि
होइन, जाहेरी लेखेर ल्याउनु न।
सिडिओ कार्यालयमा दिए त 25 दिनको जाहिरीमा फरक पर्दैन।
होइन, सुन्नु यहाँ, जाहेरी लेखेर ल्याउनु। कानुन बमोजिम के छ, मेरो अफिसमा आएर कुरा गर्नु। एससाब हुनुहुन्छ, एससाबसँग बसेर कुरा गर्नु। कहाँ कुरा गर्नुपर्छ त्यहाँ कुरा गरौँ क्या, यो विषय कुराहरू नगरौँ क्या।
हामीले त्यो बुझाउँदा पनि एसपी सर सुन्नु हामीले
तपाईँहरूको मैले अहिले सुन्नु, अहिले तपाईँहरूको आन्दोलनको विषय कुरा सुन्नु यहाँ, म भनिदिन्छु डाक्टर साहब, सुन्नु म भनिदिन्छु। तपाईँहरूको आन्दोलनको विषयमा हामी एकदम सचेत छौँ। तपाईँहरूले अहिले उता सिडिओ कार्यालय अगाडि उता गएर चाहिँ त्यहाँबाट चाहिँ आवाज गर्दैमा चाहिँ सरकारले आवाज सुन्ने भन्ने त होइन होला।
त्यसो भए त जहाँ पनि पाइँदैन।
होइन, निषेधित क्षेत्र हो यो, तपाईँहरूले बुझ्नु पर्ने कुरा।
कसले सुन्छ? त्यसो यसो गरौँ न, तपाईँ व्यवस्था मिलाइदिनु, म प्रधानमन्त्री निवासमा गएर गर्छु, त्यहाँ सुन्छन्।
तपाईँहरू कानुन मान्नुहुन्छ?
यो निकायले नसुन्ने, यो निकाय किन गर्यो त्यसो भए?
कस्तो कुरा गर्नु तपाईँ? तपाईँ त्यो पिएम क्याम्पसमा पढाइ विद्यार्थी जस्तो कुरा नगर्नु डाक्टर साहब, त्यस्तो होइन नि।
तपाईँले म कहाँ पढेको भन्ने कुरा मलाई नसिकाउनुहोस्।
त्यस्तो कुरा होइन।
तपाईँले म कहाँ पढेको मलाई नसिकाउनुहोस्। मैले 10 वर्ष पढिसकेँ।
तपाईँलाई त्यो भने होइन मैले फेरि।
म कुन क्याम्पसमा पढ्छु तपाईँले के थाहा?
तपाईँले अर्थको अर्थ नलाउनु है, विद्वान मान्छेले अर्थको अर्थ नलाउनुहोस्। मैले अर्कै कुरा भने हो फेरि।
अस्ति हामीले प्रतिवेदन बुझाउँदा
प्रतिवेदन बुझाउँदा ज्ञापन बुझाउँदा कहाँ थिएँ?
सुन्नु न, के गर्नु पर्यो पुलिसले?
माफियालाई थुन्नु पर्यो।
राज्यको समस्या होइन, राज्यले समाधान गर्छ होला नि त।
आज इमर्जेन्सीमा के काम?
तपाईँ जान्न त पाँचजना, तपाईँहरू जान्न त पाँचजना मान्छे जानु, अहिले गएर कुरा गर्नु नि त। ल जानु, को को जाने तपाईँहरू भन्नु न, जानु न तपाईँहरू।
जाउँ कुरा गरौँ, जाउँ।
त्यो पो होला त तरिका त। तपाईँहरू विद्वानले गर्ने त प्रक्रिया त फरक हुन्छ होला नि त। मैले त्यो भने तपाईँ कहाँ पढ्नु हो त, मलाई सरकार छैन क्या।
विद्वान विद्वान भन्दै पेल्न पाइन्छ।
कसरी पेलाएको छु तपाईँलाई मैले?
तपाईँले मात्रै होइन, सरकारले पेलिरहेछ, दुनियाँले पेलिरहेछ।
तपाईँलाई कसरी? मेरो कामै त्यही हो त, म गर्दिनँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अरे मेरो काम हो त त्यो, अनि म गर्नु परेन डाक्टर साहब?
पिएम क्याम्पसको हो।
पिएन क्याम्पस भन्न
मैले छोडिदिउँ
पिएम क्याम्पस
पाइँदैन नि त।
सबै,
डाक्टरलाई पिएन क्याम्पस भन्न पाइँदैन त।
छोडिदिउँ सबै। कसलाई? ए बाबा, त्यो कुरा तपाईँहरू सम्बोधन कतिजना जाने? तपाईँहरू पाँचजना जाने हो। पाँचजना मान्छे जानु, छिटो साहबसँग बस्नु, प्रक्रिया होला नि त बाबा। त्यसको त तपाईँहरूले गर्ने प्रक्रिया गर्ने कुरा फरक होला नि त, कि होइन?
के भयो हाम्रो यहाँ?
मैले बुझेँ त, तपाईँहरूले त्यहाँ गएर हल्ला गरेर चाहिँ अब थुनियो त, सक्यो त। मलाई भन्नु ल, सक्यो ल, हिँड्नु सबैजना उहीँ गर्दा ल सुनेर ल भयो।
यता हेर्नु, यता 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 हजुरको सुन्नु न, यतिचोटि भित्र बुझाइसके लेटर होइन, वाक्क लागिसक्यो। बरु एकचोटि भ्यानमा जाउँ न तपाईँ हामी होइन सर।
कहाँ जाने?
दुईवटा हस्पिटल छ, जिएमसी र मणिपाल होइन, जाहेरी पनि दिन्छ समात्न।
किन जाने? दिनु न त, जारी लिएर आउनु न पहिला, पक्राउ पुर्जी जारी गर्नु पर्यो, सबै लिएर आउनु न त, के के छ भनेर।
त्यही त कुरा छु।
तपाईँ हिँड्नु न, पाँचजना मान्छे जानु न, सिडिओ साहबसँग बस्नु, कुरा गर्नु, के भएको रहेछ भनेर बुझ्नु पर्यो नि त।
किन अहिलेसम्म ज्ञापन पत्र तपाईँले पाउनु भयो पाउनु भएन?
मैले पाएको छैन, म ज्ञापन पत्र पाउने मान्छे हो, म ज्ञापन पत्र पाउने मान्छे हो।
अनि तपाईँको एसपी मान्छे, एसपीले त्यही बस्दाखेरि एसपी साहब त्यहाँ बस्नु भएको छ।
सुन्नुहोस् है, अनि तपाईँ जानु न, गएर भन्नु न डाक्टर साहब, तपाईँहरूले अरू जस्तो कुरा नगर्नु न।
जानकारी त होला नि त।
मैले त्यो बोल्नु त भनेको क्या, तपाईँहरू जानु न, सिस्टममा आउनु।